आज चाहिँ हाम्रो पोखरा ट्रिप हिजो हाम्रो आज दिउँसो चाहिँ हाम्रो मनोकामना ट्रिप सकियो। अनि अहिले हामी पोखरा होइन, पोखरा आइपुगेको छ होइन, पोखरा आइपुगेको छौँ हामी। अब केही छिनमा हामी पोखरा पुग्छौँ। पोखरा पुगेर हामी झर्छौँ त्यहाँनिर। आज चाहिँ यतै हुन्छ। अनि भोलि यसो घुमघाम गरेर फेरि घरतिर लाग्छौँ गाइजहरू। त्यही हो, that's it, सक्यो। अहिले चाहिँ पोखरा रात परिसकेको छ, बाहिर अहिले यस्तो अवस्था छ। हाम्रो चाहिँ यहाँ अहिले जो केटाकेटीहरूले इन्जोय गर्दैछ, मजाले रमाइलो गरिरहेछ नि त, त्यही भएर मेरो भोइस पनि हल्का कम आइरहेछ, कम सुनिन्छ होला। त्यही हो, मैले वहाँ पुगेपछि चाहिँ बनाउँछु, टक्क लाएर बनाएर कस्तो तरिकाले हेर्न सक्नुहुन्छ। अब बाहिर पुरै रात परिसकेको छ, लगभग अहिलेको कति बज्यो भनेपछि
5:45।
5 भर्खर 6 बज्दैछ, 6 बजे पुरै रात परिसकेको छ यार।
या
6 बजिरहेको छ, त्यही पनि पुरै रात परिसकेको छ। अब त्यहाँ पुगेपछि हाम्रो अब मेन कुरा चाहिँ सुत्नै पाएको छैन। हिजो पनि त्यस्तै अब रमाइलो गर्दा गर्दै आइयो, रमाइलो गर्ने कारणले चाहिँ अब निन्द्रा पुगेको छैन। अनि आज पनि बिहानै फेरि उता हिँड्ने भइगयो, के अरे माथि मनोकामना टेम्पलतिर। त्यहाँ गएपछि अब त्यहाँ यताउता गर्दा गर्दा भिडियो सिडियो सुट हान्दा फोटो सोटो बनाउनु यताउता गर्दाखेरि लगभग आइयो, फेरि सुत्नै पाइएन भनौँ न होइन।
त्यही हो, आज गएर मस्तले सुत्ने रातभरि।
आज सुत्ने कुरो छ, तर फेरि आज हल्का भिडियो एडिट हान्नु पर्ला भन्ने छ भोलि।
लेक साइड पनि घुम्ने हो त्यसैमा।
अहिले नै
साँझ लेक साइडको भ्यू त हेर्नु पऱ्यो र।
रातिमा कस्तो राम्रो देखिन्छ होला, ठिक छ।
बबाल।
र अहिले हामी लेक साइड पनि जान्छौँ, रातको कस्तो हुन्छ भ्यू त्यहाँको, मजा मजाको देखाउँछौँ त्यस मजा मजाको त्यहाँनिर होइन। त्यही हो, अब त्यहाँ गएपछि चिल अब कस्तो हुन्छ नि त। हामी बस्ने त्यही होइन, हामीले रुम लिएको नै त्यही होइन, केटाहरूले कन्फर्म गरेको त्यही हो नि त होइन।
लेक साइड, लेक साइडमा
ल गाइजहरू त्यही हो, त्यो रमाइलो गरिरहेछन् हाम्रो मान्छेहरूले, रमाइलो भइरहेछ। अझै म चाहिँ हिजो अति उफ्रेर थाकिसकेँ, अब आज चाहिँ यिनीहरूको पालो हो। केटाहरू पछाडि त्यही हो। जोस आज जोस यिनीहरूलाई जोस जागेछ। ए उता जोस जागेछ केटाहरू। रातिमा देखिन मेन नायक आइसक्यो हाम्रो, मेन नायक हेर्नु न, मेन नायक। आज यिनीहरूलाई जोस जागेछ पक्कै पनि। केटाहरू हिजो चाहिँ सब सेलाएको थियो, आज चाहिँ होइन। ए केटाहरू जोस I'm going अझ नि केटाहरूको रमाइलो लाग्यो। हामी पोखरा यो कुन होटल हो, फेवा गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा आएको छौँ।
प्रेसिडेन्ट। हजुर,
अनि हामी अब यहाँ भर्खर आइएछ, अब यसो फेवातालतिर घुम्न जाऊँ भने रात धेरै परिसक्यो होइन।
जाने एकदिनले अहिले जाने एकछिन तल उता बोट चढ्ने चाहिँ अब हामी यतै पछि त्यहाँ रातिमा
अहिले जाने फेरि खासै स्वादको देखिन्न होला क्या,
के चाहिँ
राति मजा देखिन्छ र।
देखिन्छ, थोर देखिन्छ कि थोर थोरै। त्यहाँदेखि जाम्ला र अहिले एकछिन हेर्ने त हो नि।
जाम्ला कि
अब एकछिनमा हामी हल्का फ्रेस भएर मुखसुख धोएर
रुम त अहिले कस्तो रहेछ भोलि नि हेर्नुमा नि त गोडा।
टक्क लाएर रुममा गएर आफ्नो रुममा पुगेपछि त्यहाँ हामी जान्छौँ। अरू त त्यस्तै हो। अब त्यहाँ गएपछि हल्का फेवातालमा यसो अहिले नाइट भ्यू कस्तो हुन्छ हेरिदिन्छौँ, त्यही हो। अरू त खासै त्यस्तो केही छैन। यही हो। ल गजब गजब छ गाइजहरू। हामी यो कतिजना मस्त अडाइन्छ।
6-7 जना त के
झ्याम जुम लाएर चापाचाप दबादब भएर सुत्ने केटा हो। गाह्रो छ, घच्चक्क लाएर त्यही हो केटा हो,
गाउँमा बित्तिकै पग्ला हाल्ने हो।
मस्त तरिकाले सुत्ने हो। यहीँ हो, यही बेडहरू चाहिँ खै
छ छ छ
उरिस पऱ्यो भने
उड्ने होला माथिहरू।
ल
साथी एक छोड्दैन नि
ल। ए रातिमा त के फेवाताली यस्तो देखिँदो रहेछ रातिमा। अब आफू चाहिँ देख्न पाइयो तर जस ठाउँ चाहिँ देखिन रहेछ होइन केटा। पानी मन्दिर भएको त ऊ माथि होइन, बत्ती बल्दै गरेको
माथि
जहाँ लाइट बेला छ त त्यो टाप्टो हो त्यहाँ त
हो त्यहाँ रहेछ गाइजहरू। अब हामी त्यहाँ भोलि मात्रै जान्छौँ, आज रात परिसक्यो। भोलि यसो बिहानै उठेर त्यतातिर लाग्छौँ। ऊ त्यो माथि टप के हो त नि?
यो सारङको डाँडा होला सायद।
सारङकोट डाँडा त्यता हो,
यहाँ
यसरी जानुपर्छ हौ सारङकोट त्यता माथितिर पर्छ। त्यो शिवजीको मूर्ति भएको चाहिँ कहाँ?
हामी भोलि शिवजी मन्दिर हेर्न उता उता उपर फेरि भोलि उता त
त्यहीँ जान्छौँ नि हामी भोलि, त्यहीँ जान्छौँ नि। ल केटा हो, अब यहाँ आज खल्लो छ रातमा त नि।
एकदम
के छ किन निदा खास त?
सुत्ता मन लाग्यो होला।
भिडियो सिडियो त ठिकै आउँदो रहेछ।
मोबाइल कल छाडेर गएको छु कि त्यहाँ चाहिँ। मैले कि लामो
कहाँ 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 छोड्दै म
लाइटहरू डल्लै
लाइट हो कि त्यो मोबाइल भन्छ
कहाँ म? त्यही हो गाइजहरू, अब यहाँ चाहिँ रातमा त खासै स्वादको नआउँदो रहेछ। ल हामी ती आयौँ पोखरा फेवा तालमा। अब बोट चढ्ने प्लान चाहिँ हाम्रो चाहिँ कस्तो के हो थाहा छैन। पैसा महँगो भन्यो भने खासै चढ्ने पनि होइन, के भन्ने अब
ओरागिल म नि ओरागिल
सब पैसा सकिसक्यो। अब केटाहरूले के गर्छ, यसो सहयोगी महानुभावहरूले चाहिँ यसो सहयोग गर्दा हुन्छ। हेर्नु सक्नुहुन्छ यहीँ अगाडि
ठुला मान्छेहरू भन्नु न यहाँदेखि हेर्ने मात्र उता लाइफ ज्याकेट लिनुपर्छ, उता लाइफ ज्याकेट लिनुपर्छ पछि उता यहाँ त बल बस्ने
माथिले हेर्नुपर्छ क्या। कहाँ दर्शकबिनहरूलाई म त पानीको माथि माथि हिँड्छु नि फेरि।
त्यस्तो जादु छ र।
निखिल हुरित बन्नु त्यहाँ त्यतिजनाले कति हो फेरि टिकट? फेवातालमा साइली ढुङ्गा सालाला भने यो अब
एक घन्टाको 500 भन्छ,
यहाँनिर बार्गेनिङ हुँदैछ, के कतिमा लाने कस्तो गर्ने।
सबैको कि एकजना मात्र हो?
माथि चाहिँ प्याराग्लाइडिङ प्यारासुट टक्क उडाइरहेछन्, तर त्यो चाहिँ देख्न सकिन्न।
भलकमा हामी देख्यौँ न त।
ल कहाँ छौँ हामी?
पोखरा भेडा गइरहेको छ भाइ।
पोखरा पोखरा जात्रा पोखरा
केटा ढकलेर पानीमा फाल्यो होला कि। टिकट सोध्ने अब के छ हाम्रो प्लानिङ, के छ, चढ्ने कि नचढ्ने?
चढ्ने चढ्ने
चढ्ने हो, चढ्ने हो।
घन्टाको 900 अरे।
के छ त
घन्टाको 900 रुपियाँ रे, तिर्दिने हो, तिर्दिने हो।
ल ए होइन,
भिडियोमा हो।
5 जनाको
कालो देखिया छौँ रे, घामले डढेर, घामले डढ।
900 रुपियाँ।
ल हामी चाहिँ अहिले डुङ्गामा यो के हो, यो बोटमा छौँ। बोट त डुङ्गा त भन्छ नि होइन, डुङ्गामा छौँ छ तल यी। हाम्रो तिनीहरू कता गए? बाई बाई भन्नुपर्छ तिनीहरूलाई, चकमा दिनुपर्छ कि गइहाल्यो पनि नगरी। यो त एक घन्टा यहीँ मन्दिरसम्मै पुग्ला जस्तो लागिरहेको मलाई। एक राउन्ड घुमेर। दुईटा ल्यायो हान्ने, हान त सागर, हान त। अरे भैया अच्छा से चलाइए, पसिनै पसिना होला नि फेरि। हाम्रो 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 के भन्दा नि, हाम्रो यो ड्राइभर, मेन ड्राइभर चाहिँ यो हो। अब के भन्ने होइन, आज पोखरामा हामी चाहिँ रमाइलो हानिरहेको छौँ, जे होस् रमाइलो भइरहेछ।
ढुङ्गामा पानी छुटे, तर पानी चाहिँ मस्त चिसो रहेछ यार। आहा, क्या गजब पानी छ यार। लास्टै फोहोर मात्र खाइदिने।